यो हो चन्द्रागिरि, इतिहासको चन्द्रागिरि, विभिन्न भाषा तथा जात जातिको चन्द्रागिरि, विभिन्न संस्कृति तथा परम्पराको अनुपम सङ्गम। यो हो चन्द्रागिरि, जात्रै जात्राको चन्द्रागिरि, बाजा गाजाको चन्द्रागिरि। यो हो चन्द्रागिरि, अनेक परिकारको चन्द्रागिरि। यो हो चन्द्रागिरि, भौगोलिक विविधताको चन्द्रागिरि। चन्द्रागिरिका धेरै चिनारी छन्। कोही चन्द्रागिरिलाई आजको दिनमा भिराडिल पार्कले चिन्छन्, कोही चन्द्रागिरिलाई नेवार जातिको समुदाय भनेर पनि चिन्ने गर्छन्, कोही भने कालो पाण्डेको समाधि स्थल भएको ठाउँ हो भनेर पनि चिन्ने गर्छन्, कोही चन्द्रागिरिलाई नागढुङ्गाको नामले पनि चिन्छन् र कोही मान्छे यहाँका प्रसिद्ध धार्मिक स्थलहरू माता तीर्थ, विष्णुदेवी, मत्स्यनारायण मन्दिरको नामले पनि चिन्छन्। चन्द्रागिरिको यस्तै धेरै पहिचान छन्। नहोस् पनि कसरी, चन्द्रागिरि ऐतिहासिक तथा सांस्कृतिक धरोहरमा छ नै अधिक धनी। तर आज भने हामी यहाँ न त चन्द्रागिरिको इतिहास भन्नेछौँ, न त सांस्कृतिक सम्पदाको बयान नै गर्नेछौँ। आज यस भिडियो मार्फत हामी चर्चा गर्नेछौँ महिलाको, महिला चन्द्रागिरिको। महिला भन्दा साथै सायद नै भान्सामा खाना पकाइरहेकी आमालाई सम्झनुभयो होला, या त खेतमा व्यस्त आमालाई सम्झनुभयो होला र कतिपयले त महिला भन्दा साथै सदैव घरको चुलो चौकोमै व्यस्त रहने हाम्री आमा, दिदी बहिनी, श्रीमतीलाई सम्झनुभयो होला। स्वाभाविक नै हो, हाम्रो मस्तिष्कमा नै कहीँ न कहीँ महिला भन्न साथै घरको कामकाजमा व्यस्त रहने महिलाको आकृति नै आउँछ। तर यहाँ हामी ती महिलाको चर्चा गर्दैछौँ जो घरको चुलो चौकोमा मात्र सीमित छैनन्। हामी ती महिलाको बारे चर्चा गर्दैछौँ जसले महिला घरका कामकाजको लागि मात्र हुन् भन्ने कथनको करिब चिरफार नै गरिदिएका छन्। यी महिला बाजा बजाउँछन्, नौमती बाजा। सुन्दा अचम्म लाग्न सक्छ, महिलाले नौमती बाजा बजाउने, ठिकै छ। अलि ग्रामीण क्षेत्रको महिलाहरूले यही बाजा बजाएको भए सायद नै अचम्म भने लाग्ने थिएन होला। तर यी महिला भने काठमाडौँ उपत्यकाकै ठूलो नगरपालिकाका महिला हुन् जो सहरी जीवनयापन गर्छन्, तर पनि आफ्नो संस्कृतिको जगेर्नाका लागि मरिहत्ते गर्छन्। यही हो पहिलो विशेषता चन्द्रागिरिका महिलाको।
यो हाम्रो चन्द्रागिरि नगरपालिकाभित्र धेरै दिदीबहिनीहरूले तालिम गर्नुभयो। यसमध्येमा पनि सिको मात्रै गर्नुभयो, जस्तै कौशी खेती तालिम, ब्याग बनाउने तालिम, सरप यिनी गर्नुभयो। तर हामी सृजनशील महिला समूहलाई चाहिँ के सोच आयो भने सबै तालिम सबैको सिको किन गर्ने, हामीले चाहिँ अलिकति नयाँ नौलो नमुना लायक तालिम, अलिकति गाह्रो हुने, गाह्रो भनौँ न, महिला कसैले पनि नगरेको तालिम, एउटा नौमती बाजा बजाउने एउटा तालिम ल्याउन भन्ने चाहिँ सोच आयो। यो सोच आउँदा साथ हामीलाई यो नगरपालिकाको उपमेयर लिसा नकर्मीज्यू र प्रदेश सभा सदस्य रमा आले मगरज्यूले एकदमै सपोर्ट गरेर हामीलाई यो तालिम दिने एउटा वातावरण सिर्जना गरिदिनु भयो र अहिले पनि उहाँको साथ सपोर्टले हामी अगाडि बढिरहेका छौँ। हामी यो सृजनशील महिला समूहमा जुन चाहिँ यो नौमती बाजा नसिक्दा, कुनै पनि तालिमहरू नलिँदा आर्थिक अवस्था अलिकति कमजोर थियो महिलाहरूको लागि। जब हामीले यो नौमती बाजा सिक्यौँ, नौमती बाजा सिकिसकेपछि आर्थिक अवस्था चाहिँ एकदमै राम्रो र सुधारिएर, जस्तै हामीले हाम्रो श्रीमानसँग ल्याउनुहोस् न यति पैसा, मैले यस्तो किन्छु, अथवा चाडबाड आयो मैले यस्तो नयाँ लुगा फेर्छु, अथवा आज तरकारी सिद्धियो, तेल सिद्धियो, ल्याउनु न यति पैसा भनेर हात फिजारेर माग्ने परिस्थिति अहिले हटिसक्यो।
पौडेल चन्द्रागिरीको चेकपोस्टमा यिनको बसोबास छ। बिहान श्रीधरी प्राय घरका काम तथा बालबच्चालाई विद्यालयमा पढाउनमा नै व्यस्त हुन्छन्। एक दिनमा काम गर्ने अवसर दिउँसो 12 बजेपछि मात्र मिल्छ यिनलाई। घरमै यिनी यस्ता बेल्ट बनाउँछिन्, सेनिटरी प्याड बनाउँछिन्। अझ त्यति मात्र होइन, स्क्रिनमा देखाइए झैँ राम्रा राम्रा जुत्ता चप्पल पनि बनाउँछिन्। यिनले बनाएको सामान किन्न ग्राहकहरू यिनको घरमा नै आइपुग्छन्। यही व्यवसायबाट यिनी महिनाको 40 देखि 50 हजारसम्म कमाउने गर्छिन्।
नाम श्रीधरी पौडेल। हामीलाई चन्द्रागिरी नगरपालिकाबाट 77 सालमा बेल्ट, सेनिटरी प्याड अनि जुत्ता चप्पलको आदि इत्यादि सम्पूर्णको ट्रेनिङ दिनुभएको थियो। मैले रेगुलर रूपमा ट्रेनिङ सकिएपछि पनि रेगुलर रूपमा यहाँ आफ्नो व्यवसाय सञ्चालन गरिरहेको।
अब यो दृश्य हेरौँ। यो यहाँका महिलाको अर्को विशेषता हो। 18 जनाको समूह छ यिनको। नाम चाहिँ किसिपिडी महिला जागरण समूह। यस समूहले विगत एक वर्षदेखि स्थानीय तहमा नै झोल साबुन, फिनेल, हार्पिक तथा सरफ बनाउँदै आएको छ। यिनको उत्पादनको उपभोग गर्न उपभोक्ताहरू उत्पादन केन्द्रमा नै आइपुग्छन्।
नमस्ते, मेरो नाम सरिता महर्जन। हामी किसिपिटीबाट, किसिपिटी महिला जागरणबाट हामी सरफ बनाउँदैछौँ। फिनेल, हर्पिक, डल्लो साबुन आदि बनाउँदैछौँ हामी। हामीलाई यो ट्रेनिङ नगरपालिकाबाट दिएको हो, एक हप्ताको तालिम। अहिले हामी सबैले यो साबुन, हर्पिक सबै बनाइरहेछौँ अहिलेसम्म। हामी सबै गरेर 18 जना छन् यो साबुन तालिम बनाउने। अनि हामी अहिले पसलमा पनि पठाएको छौँ, ग्यारेजहरूमा वास गर्ने ठाउँमा चाहिँ झोल साबुन धेरै गएको छ। अहिले हामीलाई ठिकठाकै छ, आम्दानी पनि धेरै पनि छैन, कम पनि छैन। अहिले हामीले साबुन सरफहरू बेची नै रहेको छौँ, यहीँकै मान्छेहरू लिन आउनुहुन्छ। कुनै कुनै ठाउँमा चाहिँ पसलमा राखेको छु। अनि यो झोल साबुनहरू चाहिँ त्यो वास गर्ने ठाउँमा प्रायः लिन आइरहेछ।
यस्तै यस्तै धेरै विशेषताहरू छन् चन्द्रागिरीका महिलाको। घरको काम सकेर यत्तिकै बसिरहने समयको सदुपयोग गर्दै यी महिला आत्मनिर्भर बन्ने होडमा होमिएका छन्। आफ्नो आवश्यकताको परिपूर्तिका लागि अरूमा निर्भर नरहन यिनले आफ्नो समय र परिश्रमको परीक्षा लिइरहेका छन्। तिनै मध्येको अर्को एउटा उदाहरण हो सत्यपुर महिला समूह, जुन समूहले 10वटा बाख्राबाट बाख्रा पालन सुरु गरेको थियो। बाख्रा पालनबाट पनि राम्रो आम्दानी गर्न सकिन्छ भन्ने तथ्यको यो समूहले उदाहरणीय पात्र बनेर देखाएको छ।
हामीले चाहिँ यो 2076-77मा चाहिँ हामीले एउटा सत्यपुर महिला समाज नामको एउटा संस्था, महिला समूह एउटा संस्था चाहिँ हामीले चन्द्रागिरी नगरपालिका बलम्बुमा गएर दर्ता गऱ्यौँ। त्यसबाट चाहिँ दर्ता गर्ने बित्तिकै हामीले चाहिँ सिधै नगरपालिकामा हामीले बजेट माग गऱ्यौँ। त्यो माग गरिसके पछाडि चाहिँ हाम्रो संस्थाको लागि नगरपालिकाले 2,50,000 छुट्याइएको थियो। उक्त बजेटबाट चाहिँ हामीले एक दिनको बाख्रा पालन ट्रेनिङ सञ्चालन गरेर, सञ्चालन लगत्तै हामीले चाहिँ खोर निर्माण गऱ्यौँ। त्यही बजेटबाटै हामीले खोर निर्माण गरेर गऱ्यौँ र 10वटा बाख्रा राखेर हामीले यो व्यवसाय सञ्चालन गर्दै आइरहेका छौँ। हामीले व्यवसाय सञ्चालन सुरु गरेको चाहिँ अहिले 15 महिना भयो। 15 महिनामा चाहिँ 10वटाबाट सुरु गरेको 15 महिनाभित्रमा चाहिँ हामीले अहिले हामीसँग 20वटा बाख्रा छ। हामीले दुईवटा बोकाहरू पनि बेचिसकेका छौँ। अब अनि हामीलाई चाहिँ यो 77-78मा पनि हामीले फेरि गर्दाखेरि चाहिँ बजेट फेरि पनि हामीलाई नगरपालिकाले 3 लाख बजेट छुट्याइदिनु भयो। उक्तबाट चाहिँ हामीले यो के खोर चाहिँ अलि यो पहिला बनाएको खोर अलि साँघुरो भएर खोरको अलिक थप गर्नुपर्ने भएर अर्को एउटा खोर बनायौँ र यो अनि प्लस हामीलाई नि वडाबाट पनि हामीले पायौँ 80,000 बजेट सहयोग, अनुदान सहयोग हामीले पायौँ यो खोरको लागि, बाख्रा पालन व्यवसायको लागि। अब त्यो उक्त बजेटबाट चाहिँ हामीले यसको वरिपरि खोरको सुरक्षाको लागि, बाख्राको सुरक्षाको लागि चाहिँ हामीले वरिपरि तार जाली बारेको हेऱ्यौँ र गऱ्यौँ भने अहिले चाहिँ हामीलाई गत वैशाख 8 गते चाहिँ नगरपालिकाले राखेको बोका अनुदान कार्यक्रमबाट एउटा हामीलाई बोयर बोका पनि पायौँ र अहिले चाहिँ हामीलाई आशा लागिरहेको छ उक्त बोयर बोकाकोबाट चाहिँ अब हामीले राम्रो गुणस्तरको बोकाहरू हाम्रो फर्मबाट उत्पादन हुनेछ भन्ने हामीले आशा लिएका छौँ।
चन्द्रागिरीका महिला आफू सिक्छन् र अरूलाई पनि सिकाउँछन्।
हिजोका दिनमा घरका चार भित्तामा सीमित रहने यिनको मुहारमा अहिले फरक चमक देख्न सकिन्छ। यिनको हाँसो हेर्दा नै पनि आनन्दको अनुभूति हुने गर्छ। यिनले जीवनमा आत्मनिर्भर हुनका लागि गरिरहेको सङ्घर्षप्रति नमन गर्न मन लाग्छ। चन्द्रागिरीका महिला अब घरका निश्चित घेरामा मात्र सीमित रहेनन्। केही नयाँ सिक्ने र सिकाउने इच्छाले यिनलाई आज उद्यमी महिलाको रूपमा परिचित गराइरहेको छ। तीमध्येकै अर्को पात्र हुन् लक्ष्मी राउत, जो हाते होजियारीको काम गर्छिन्। अहिले त यिनले आफ्नै कम्पनी पनि दर्ता गरेकी छिन्। यिनको कम्पनीबाट 6-7 जनाले रोजगारी समेत पाइरहेका छन्।
मेरो नाम लक्ष्मी राउत हो। म वडा नम्बर 15 तीन थानामा बस्छु। मैले यो गरिरहेको चाहिँ यसको नाम चाहिँ हाते होजियारी भन्छन्। यो चाहिँ हातले काम गर्ने भएको भएर यसलाई हाते होजियारी भनेको। हामी चाहिँ प्रायः जसो यो कुरुसको काम गर्छौँ, काँटाको चाहिँ त्यति लिँदैनौँ। यो कुरुसलाई नै हामी हाते होजियारी भनेर काम गरिरहेका छौँ। यो तालिम चाहिँ हामीले वडा 15बाटै लिएको हो। गत कति फागुन महिनामा लिएको हो तालिम, होइन? एक महिना तालिम लिएको थियौँ। अनि एक महिना तालिम लिएपछि अलिअलि आउँथ्यो पहिला पनि। अनि त्यहाँ तालिम लिएपछि अझ झन् सजिलो भयो हामीलाई। अनि त्यहाँ तालिम एक महिना लिएपछि मैले आफै नै घरमा अलिअलि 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 गरेर गर्दै गर्दै गरेर असोज, भदौ असोजदेखि चाहिँ मैले आफै नै स्वयं कम्पनी दर्ता गरेर अहिले मैले नै 6-7 जना दिदीबहिनीहरूलाई, के भन्छ, स्वरोजगारी बनाइरहेको छु।
धेरै नछुटाइकन यो कार्यक्रम धेरै राम्रो मेहनतले सिक्यौँ। अनि यो सिके बापत हामीलाई चाहिँ भोलि उद्यमी भएर खानको लागि हामीलाई म्यामले चाहिँ मिसिनहरू पनि यसो सहयोग गर्नुहुन्छ कि भन्ने आशा पनि छ। यो हामीले पहिला पनि भन्दै आइरहेका हौँ, अहिले पनि भनेका छौँ। हामीलाई चाहिँ दिनुहुन्छ भने एकदमै आशा छ। अनि यत्रो ठुलो तालिम चाहिँ हाम्रो उपप्रमुखज्यू अनि यो संस्थाको म्यामहरूले ल्याइदिनु भएकोमा हामीले अति नै आभारी छौँ हामी यसमा। हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि हामीले चाहिँ अब छ आइटम सिक्यौँ, छ आइटम म्याम पनि हाम्रो सिकाउने प्रशिक्षार्थी म्याम पनि अति नै राम्रो हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ जान्ने जान्नेलाई मात्रै अगाडि नसमेटेर पछाडि नजान्ने सहभागीहरूलाई पनि सबैलाई समेटेर सबैले सिकिसकेपछि मात्रै कोर्स अघि बढाउनुहुन्थ्यो। त्यस कारणले गर्दा पनि हामीलाई सिक्न एकदमै सजिलो भयो। अनि हामीलाई सिका मध्येमा चाहिँ हामीले एकदम सजिलोसँग सिक्यौँ। अनि त्यस कारणले गर्दाखेरि यो सिकाइ चाहिँ हामीले सिकेर मात्रै घरमा नथन्काउने हिसाबले भोलि हामीले केही व्यवसाय अथवा केही गरी खान्छौँ भन्ने इच्छा छ।
चन्द्रागिरीका महिला आखिर आत्मनिर्भर र सक्षम बन्ने बाटोमा कसरी प्रेरित भए त? यसको लागि 2074 सालमा भित्रिएको स्थानीय सरकारको अलिकति स्मरण गरौँ। पहिलो स्थानीय चुनावमा निर्वाचित भएर चन्द्रागिरीको मेयर र उपमेयर पदमा क्रमशः घनश्याम गिरी र लिसा नकर्मीको प्रवेश भयो। अनि सुरु भयो महिलालाई आत्मनिर्भर बनाउने अभियान। यस अभियानमा यहाँका मेयर, उपमेयर, वडाध्यक्ष तथा सम्पूर्ण अन्य जनप्रतिनिधिहरू निरन्तर लागि पर्नुभयो। सुरुवाती दिनहरूमा सकारात्मक परिणामहरू आउन नसके पनि आजको दिनमा भने सो अभियान सफलतापूर्वक अघि बढिरहेको छ। नगरपालिकाले महिलाहरूलाई कसरी आत्मनिर्भर बनाउने, कसरी महिलाको व्यक्तित्व विकास गर्ने, व्यवसायी महिलाको उत्पादन कसरी गर्ने भन्ने यावत कुराहरूमा जोडतोडले नै गृह कार्य गर्यो। फलत अघि हामीले देखि नै हाल्यौँ आजको दिनमा चन्द्रागिरीका महिला। 5 वर्षको अवधिमा नगरपालिकाले महिलाहरूका लागि 500 भन्दा बढी शीर्षकमा तालिमहरू ल्यायो। डल बनाउने तालिम, कौशी खेती गर्ने तालिम, सिलाइ बुनाइको तालिम, ब्युटी पार्लरको तालिम, उद्घोषण तालिम, फुलदानी बनाउने तालिम, पशुपालन तालिम, ब्याग बनाउने तालिम, साबुन बनाउने तालिम लगायतका थुप्रै अनगिन्ती तालिमहरू ल्यायो। कतिपयले ती तालिमहरूको सिरोपन गरी व्यवसाय गर्न प्रेरित भए त कति भने घरको आर्थिक स्थितिका कारण तालिममा मात्र सीमित रहे।
नगरपालिकाले धेरै खालको सिपहरू प्रदान गरेको छ। सिप प्रदान सँगसँगै हामीले के बुझ्यौँ त भन्दाखेरि सिप मात्रै दिएर पुग्दैन, त्यसलाई पलिस फेरि पनि गरिराख्नुपर्छ र सँगसँगै उद्यमशीलताको ट्रेनिङहरू पनि दिनपर्छ भनेर सुरुको यो हलमा ट्रेनिङ दिएको हामीले उद्यमशीलताको। त्यसपछि त्यो ट्रेनिङ लगातार चलिरहेको अवस्था छ।
त्यो ट्रेनिङ पश्चात चाहिँ हामीलाई पनि थाहा भयो यो सिप मात्रै सिकाएर हुँदैन, अब उहाँहरूलाई अरू थोक के चाहिन्छ। जस्तै अघि तपाईँहरूले भन्नुभयो सिलाइ मात्र भएर अब पुगेन, अब चाहिँ यसलाई अझ राम्रो बनाउनको लागि हामीलाई चाहिँ के चाहियो त, मेसिनहरू उपलब्ध गराइदिनु भयो भने राम्रो हुन्छ भन्ने भयो। कति साथीहरूले अरू ट्रेनिङहरू लिनु भएको छ, नानी जुत्ताकै ट्रेनिङ लियो भने जुत्ता बनाउने अरू के चिज हुनसक्छ, त्यो खालको मेसिन हुनसक्छ। कृषि कर्म गरिँदाखेरिको क्रममा एउटा टनेलै बनाउने खालको चाहिँ पैसा होइन, यो खालको चाहिँ अब उद्यमशीलता पनि हामी लानुपर्छ भन्ने हिसाबले हामीले त्यो बुझ्यौँ। र पहिलो वर्षमा हामीले पहिलो वर्ष र दोस्रो वर्षमा हामीले ट्रेनिङ दियौँ भने तेस्रो वर्षदेखि चाहिँ अब बिउकुजी पैसै दिन सकिन्छ कि भनेर हेरेको कार्यविधिले पैसा दिन मिलेन, तर हामीले विभिन्न खालका सामानहरू चाहिँ दिन सक्ने रहेछौँ। त्यो हिसाबले कार्यविधि बनिसकेपछि त्यो खालको सहयोगहरू पनि विभिन्न वडामा हामीले गरेको अवस्था छ। यो कहाँबाट सुरु गर्यौँ र किन सुरु गर्यौँ होइन, त्यसको जरादेखि ल्याएर तपाईँहरूले के के भोग्नुभयो होइन, कहीँ जाँदाखेरिको क्रममा यो खालकोलाई सर्ट सर्ट छोटो व्याख्या चाहिँ यहाँहरूले गरिदिनु भयो भने मलाई लाग्छ यो चिज चाहिँ सबैको लागि प्रेरणाको स्रोत बन्न सक्छ। सबैको लागि, यहाँको मात्रै होइन, नेपालभरिका महिलाहरूको लागि चाहिँ केही गर्न सकिन्छ भन्ने खालको चाहिँ प्रेरणाको स्रोत बन्न सक्ने चाहिँ मैले देखेको छु। मलाई चाहिँ के चाहिएको थियो भन्दा केही गरेर महिला दिदीबहिनीहरूले चाहिँ यो खालको काम गरिदिनु भयो भने चाहिँ सिक्नको लागि वा पैसा कमाउनको लागि अन्त जान पर्दैन भन्ने चाहिँ मनदेखि लागेको। आँट गर्ने महिलाहरू नपाएको, अनि आँटी मान्छे पायो उहाँले आँटी मान्छे अर्को आँटी मान्छेलाई डोराउनु भएको। म तपाईँहरूसँग आँट नभएको भए कमलाजीले के के बजाउने, यो बजाउने कि यो बजाउने कि यो बजाउने कि यो बजाउने कि यो बजाउने होइन। तर यो समग्र साथीहरूको आँटको कारणले गर्दा यो जुन बनिएको छ अहिले झन् झन् फाइन हुँदै आएको छ। अघि त्यो हात चलाएको हेर्दाखेरि त मलाई नै एकदमै खुसी कि यति गर्व लागेको छ कि मलाई लाग्छ मैले यो 5 वर्षमा एकदमै थोरै, 5 वर्षमा थोरै धेरै काम गरिएको छ र थोरै कामले चाहिँ उत्कृष्टता हासिल गरिएको छ र यो निरन्तरता पाउने चाहिँ नम्बर 1 मै पर्छ कि जस्तो मलाई फिलिङ भइरहेछ यो काम चाहिँ।
चन्द्रागिरि नगरपालिकाले महिलाहरूमा गरेको लगानीले आज सकारात्मक फल पाइरहेको छ। यहाँका महिला नगरपालिकाप्रति कृतज्ञ हुन कहिले पनि पछि पर्दैनन्। नगरपालिकाले तालिम दियो, यिनले लिए, तर त्यसलाई खेर भने फालेनन्। सिपको महत्त्वलाई यिनले आफ्नो परिश्रम र मेहनत लगाएर मूर्त रूप दिए र महिलाका लागि आएका यस्ता तालिमलाई अझै कसरी सार्थक बनाउने भन्ने विषयमा यिनीहरू आजसम्म पनि सोचिरहन्छन्।
नगरपालिकाले ट्रेनिङ दिँदाखेरि मान्छे गर्छ कि गर्दैन विचार गरेर गर्छ भने राम्रोसँग गर्ने, अनि गरिब परिवारको छ भने त्यसलाई अनुदान स्वरूप दिएर अनि प्रोत्साहन गर्ने, अनि बेला बेलामा नगरपालिकाले पनि अनुगमन गरिदिने। अनुगमन गरेपछि त्यसले राम्रो गरिरहेछ भने प्रोत्साहन पनि गर्ने, गरेको छैन भने त अब त्यसको कुरै गर्न परेन।
नगरपालिकाले तालिम दिँदाखेरि, वडा नगरपालिका तालिम दिँदाखेरि तालिम आएको भनेर सबैलाई सूचना दिए झन् राम्रो हुन्थ्यो। कसैलाई थाहा हुन्छ, कसैलाई थाहा नहुन सक्छ, प्रायः हुन पनि हुँदैन। अब सबै पढायो भने हुँदैन, पढाए मान्छेलाई त जसरी भए पनि थाहा हुन्छ, उनीहरूको आफ्नो काम हुन्छ। नपढाए मान्छेलाई पनि घरमा बसेर सिपमूलक कार्यक्रमहरू दिनु पर्यो नगरपालिका वडाले।
मैले झोलाहरू चाहिँ ब्यागहरू बनाएर बेचिराखेको छु। अनि जुत्ताहरू बनाउनको लागि चाहिँ त्यही प्याटर्नहरूको समस्याले गर्दा अनि आर्थिक अभावहरू अनि त्यही फर्महरूको अभावले गर्दा चाहिँ बनाउन सकेको छैन। अब यस्तो सबै कुराहरू भयो भने चाहिँ बनाएर अनि व्यापारहरू राम्रै गर्ने इच्छा छ। अनि नयाँ नयाँ मोडेलहरूको पनि आइरहन्छ, त्यो पुरानो मात्रै सिकेर हुँदैन, अलि नयाँ नयाँ आएको मोडेलहरू पनि यसो सिक्ने इच्छा छ। अनि त्यस्तो सिकाउने मान्छे अनि हरेक कुराहरू जुट्यो भने चाहिँ म गर्न तयार छु।
अहिले चाहिँ कस्तो भने अब हाम्रो नगरपालिकाले चाहिँ वर्षेनी करोडौँ रुपियाँ हामी महिलाहरूको लागि सिप विकास होस्, उद्यमी बनोस्, महिलाहरूलाई चाहिँ आर्थिक रूपमा माथि उठाउनको लागि चाहिँ करोडौँ खर्च गरिरहेको हुन्छ। ती पैसाहरू चाहिँ सिप र सिकाइमा मात्र सीमित रह्यो। त्यो सिप र सिकाइमा मात्र सीमित नरहोस्। जुनसुकै ठाउँमा पनि बजेट लगानी गरेको छ त्यो ठाउँ अनुसार आफूले लगानी गरेको बजेट चाहिँ सही ठाउँमा लगानी भएको छ कि छैन, त्यसको प्रतिफल के आइरहेको छ भन्ने कुरा चाहिँ नगरपालिकाले अनुगमन गरियोस्। र अनि जसले गरिरहेछ, जहाँ जो महिला दिदीबहिनीहरू चाहिँ आफ्नो व्यवसायमा अग्रसर भएर आर्थिक रूपमा आफ्नो वरिपरिका आफ्नो नगरका जुन महिलाहरूलाई चाहिँ आर्थिक रूपमा अग्रसर गराउन जो अघि बढिरहनु भएको छ, सही रूपमा काम गर्ने र व्यावसायिक रूपमा गर्न चाहनेहरूलाई मात्र बजेट लगानी होस् र जुन खेर जाने खालको त्यस्तो छ भने चाहिँ त्यसको चाहिँ अलिकति छानबिन गरियोस् भन्ने चाहिँ हाम्रो अनुरोध छ।
अब हाम्रो नौमती बाजाभित्र समस्याहरू त धेरै आउँछन्। सानो एउटा काम गर्दा त धेरै समस्या आउँछन् भनेको त अब एउटा नौमती बाजा महिलाले बजाउँदा त किन समस्या आउँदैनन्? अब एउटा अर्डर आउँछ, हामी चितवन जान्छौँ होइन, चितवन जाँदाखेरि हाम्रो कुनै महिलालाई समस्या पर्छ, उहाँ जान पाउनुहुन्न, एउटा ढोलकी ठोक्ने व्यक्ति हुन्न, उहाँ नहुँदा बित्तिकै हामीले अर्को खोज्नुपर्छ। खोज्दा बित्तिकै हाम्रो चाहिँ त्यो ताल बिग्रन्छ होइन। त्यो बिग्रनु भनेकै त्यहाँबाट कम्प्लेन आउनु हो, जुन चाहिँ हामीलाई लगिराख्नु भएको छ उहाँबाट कम्प्लेन आउँछ। हामीलाई चाहिँ के गरिदियोस् चाहिँ यो नगरपालिकाले भन्न चाहन्छु भने म हाम्रो दिदीबहिनी जम्मा 13 जना छौँ, यसलाई अझ अरू पनि टिम एउटा हुने वातावरण सिर्जना एउटा बजेट पारेर त्यो सिर्जना गरिदिनु भयो भनेदेखि त्यति समस्या नपर्ला कि जस्तो लाग्छ मलाई अहिले हालको समस्या चाहिँ।
महिलाले चाहे के गर्न सक्दैनन् त? इच्छा, हौसला, साहस, इमान्दारिता, अनुशासन हुनुपर्छ। जो कोही पनि आत्मनिर्भर बन्न सक्छ भनेर यिनले प्रमाणित गरिदिएका छन्। चन्द्रागिरि नगरपालिकाले यिनलाई आफ्नो प्रतिभा, जाँगर, मेहनतको प्रदर्शन गर्ने एउटा मञ्च दियो। सोही मञ्चको सही सदुपयोगका कारण आज यी महिला सक्षम छन्, व्यवसायी छन्, आत्मनिर्भर छन्। यसका लागि चन्द्रागिरि नगरपालिका विशेष रूपमा धन्यवादको पात्र बनेको छ। यो त केवल चन्द्रागिरीको मात्र कुरा हो। सोचौँ, अब यदि हरेक स्थानीय तहले महिलाहरूका लागि अलिकति मात्र भए पनि लगानी गर्ने हो भने देशमा कति ठुलो परिवर्तन आउला। यही गतिमा जाने हो भने अवश्य पनि समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना कस्तो पुरा नहोला।